आमामामामामा, यो घरको कामले पनि कहिले छोडेन है। आमामामा, उहिले उहिले त धान रोप्नु जाँदा पो असारको 15 भन्थ्यो त, अहिले त हेर रात दिन असारको 15को 15 छ। बिहान उठ, नानीहरूलाई चिया बनाऊ, नाता नातिनीलाई खाजा बनाएर स्कुल पठाऊ, बुढाको लुगामा स्त्री गर।
बिना, ए बिना,
यो रिटायर भएकोदेखि त आमामामामाम समाजको काम अरे के अरे जहिलेको तहिले असारको 15। फेरि को आयो हौ असारको 15? फेरि को आयो हौ? वाक्क पो लाग्छ हौ घरिघरि। ए यो पो रहेछ, आइज न भित्र, आइज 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 भित्र आइज बस।
ल यो
के ल्याइदिएछौ हौ?
असार 15 को भात।
ए हेर्न, म पनि बिहानदेखि त्यो असार 15कै कुरा गर्दै थिएँ। अब घरको कामले गर्दा हेर्न चाडबाड पनि बिर्सिसकेँ हौ मैले त।
भन्दा सुन्न, पर हलमा असार 15 को अवसरमा कार्यक्रमहरू राखेको रहेछ, समाजमा पनि निम्तो आएको रहेछ, जानुपर्छ है हामी। ल।
ल ल ल ल, घरको काम छिट्टो छिट्टो सक्छु कि अन्त जाउँ न ल, मजाले इन्जोय गरौँ। भन्दा पनि म बुढालाई दबाई पानीहरू दिएर आउनु पऱ्यो नि त, नभए फेरि ख्याङ ख्याङ गर्छ हो। इन्जोय गरेको त फेरि पानीमै जान्छ नि है भन्न।
अहिले म जान्छु, यसो तिहार तमार पनि त हुनु पर्यो, राम्री पनि बुढेसकालमा भए पनि राम्री पनि हुनु पर्यो। म तयारी भएर मेरो घरको छेउमा पर्खिरहन्छु, तँ तयारी भएर आइज न ल।
ल ल ल ल, कति बेलासम्म यो आएकै छैन रहेछ, के आएर नि गयो हौ यो त।
लु म गएँ।
आम्मामामाम, के साह्रो ढिलो गरेको यो त।
नगर न हौ थाकेको बेलामा,
प्रोग्रामहरू स्टार्ट भइसक्यो होला, हामी चाहिँ यहीँको यहीँ छौँ। हिँड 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 छिटो,
बिस्तारो जाउँ न हौ। अन्त
के ढिलो भइसक्यो नि त। अहिले पानी पर्छ,
हुनु त हो नि, असारको 15 हो अहिले।
त्यही त, पानी झरर परेको परेको वाक्क भइसक्यो पानीले पनि।
हो त।
बस्छु हौ, साह्रै थाक्यो, खुट्टा दुख्यो।
यो है
खुट्टा दुख्यो नि हौ।
भन्दा बिना आजको प्रोग्राम कस्तो राम्रो थियो है। आज कति दिन बादमा तोङ्बा खाएको कस्तो मिठो लाग्यो हौ मलाई त। हेर्न अलिकति मातेको मातेको जस्तो पो लाग्दैछ हौ मलाई त।
मलाई पनि त त्यस्तै भयो, म पनि मातेको जस्तो भयो भन्न। एकछिन तल बिसाएर जाउँ ल,
ल ल बिसाउनै पर्छ नि हौ।
ढिलो भए पनि जाउँ न घर ल।
ल ल ल
र न न न न भइरहेको छ भन्न मलाई। ल आइज बस है।
एकछिन बिसाउँ है।
ए साँच्ची तैँले अघि भन्दै थिइस् नि प्रोग्रामको विषयमा। प्रोग्राम त ठिकै हो, तर प्रोग्राम गर्ने जमातको विचार चाहिँ एकदमै राम्रो थियो है। अब हेर्न, एउटा जमातले खानपिन है, आफ्नो परम्परादेखि चलिआएको कुरा, फेरि आफ्नै जग्गाको अर्ग्यानिक चिजहरूलाई विश्वव्यापी बनाउने सोच भएर नि के गर्नु भन् त? हेर्दा भैयाहरूले मधेसबाट ल्याएको चिजबिजहरू नि अर्ग्यानिक हुँदैन, युरिया हाल्छ, त्यो दबाई पानी हाल्छ हो, त्यसरी बिक्री गर्नु ल्याउँछ। तर हाम्रो मान्छेहरू कोही बोल्दैन नि। अहिले हेर त टमाटरको दाम 80 र 100देखि कम्ती हुँदैन। बरु उनीहरूले नि फ्याँक्छ कि कुहेर, तर हामीलाई दिँदैन नि। हाम्रो मान्छेले किनेको किनेकै कोही बोल्दैन, सब चुप।
तैँले ठिकै भनिस्, त्यसै कारण त हामी पछाडिएका हौँ। अलिकति इस्कुसको मुन्टा पलायो कि टिपिदिइहाल्छौँ, मटरको अलिकति दाना लाग्यो भने बाख्रा छोडिदिइहाल्छौँ। यदि सबैको विचार मिलेको भए यो हाट हलमा नभएर सहरको बिचमा बाह्रै मास हुने थियो।
हाम्रो कृषक दाजुभाइ है, अन्य फेरि कतिजना सिप भएको मानिसहरू छ, उनीहरूको कदरै कसैले बुझ्दैन। अन्त किन विदेश जानु पर्यो? अब हङकङ, सिङ्गापुर, मलेसिया, दुबई यहीँ छ त, के कसो भन्छ?
तर विचार मिल्नु पर्यो नि, आफ्नै मान्छेभित्र हिलो छेपाछेप गर्नु भएन नि।
ए उषा, 4:30 भएछ, जाउँ घर।
जुन जुन जुन
ए ढिलो भयो, नानीहरू पनि आउँछ हो। फेरि सुन्न, मेरो बुढालाई त नि दबाई दिएन भने हो गर्छ र उखर मौलो बनाउँछ हो।
नि हौ, सबैको घरको पिर त त्यही हो नि।
औ भाउ, खाना खायौ? दबाई पनि खायो होला।
किन यति ढिलो?
आज असारको 15 रहेछ हो, फेरि माथि गोर्खे हाट लागेको रहेछ, फेरि हाम्रो समाजलाई चिठी आएको रहेछ नि त। अब जानु त करै लाग्यो, जानु त गएँ कि, तर मलाई साह्रै नरमाइलो लाग्यो है।
अनि तिमी त प्रोग्राम भनेपछि त मरिहत्ते गर्ने मान्छे हो, फेरि किन नरमाइलो लागेको?
अब गोर्खे हाटमा पनि किन निम्तो दिदी बोलाउनु पर्ने? अब सार्वजनिक भवन भयो, सडकको दुई किनार भयो, सिँढीतिर पो गोर्खे हाट लाग्नु थालिसक्यो।
बल्ल बुझ्यौ, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भनेको चाहिँ यही हो।
हेर न कस्तो विडम्बना, जग्गाको अभाव, अन्य जातिको थिचोमिचो, अझै के के हुने हो, के के हुने हो।
हो, यो सहर कसको भन त?
हाम्रो अन्त के भयो?
उसो भए यो सहरको पुरानो नाम के थियो भन त?
गुन्द्री बजार।
हो, गुन्द्री भनेको चाहिँ हाम्रो जातीय सामग्रीको नाम हो। कुरा बुझ्यौ? त्यसैले गुन्द्री बजार राखेको। त्यस समयमा व्यापारी गर्ने सबै हाम्रा मान्छेहरू थिए, तर अहिले त ती अनुहारहरू हराउँदै हराउँदै गइसके। के गरौँ, हाम्रै मान्छेमा हानाहान तानातान हुन्छ। एउटा हिन्दीमा भनाइ छ नि, भाइ फुटुवा गवार लुटा भनेको चाहिँ यही हो। यसैले त आजकल मलाई यो सहरको नाम गुन्द्री बजार भन्नु पनि लाज लाग्छ।
फेरि आफ्नै सहरलाई गुन्द्री बजार भन्नु चाहिँ तपाईँलाई चाहिँ के को लाज हौ?
तिमीलाई थाहै भएको कुरा हो त, अब यो सहर गुन्द्री बजार होइन, गुन्द्रुक बजार भइसकेको छ। यहाँ जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ। यहाँ कसको मन रुन्छ? कसै कसैको रुँदैन।
किनकि यहाँ कसैको विचार कसैसँग मिल्दैन। बिचार नमिलेको सहर।